ल्याएको। भोलि बिहान केही हुन्छ भने त ठुलो डर छ। टेन्सन लियो भने पनि छोरो एक्लै होइन, अर्काको घरमा बस्ने हो, भाडा तिर्नुपर्छ, भाइ बहिनी छन् होइन। अब हिजो बिहान होइन सबै सचिन चल्दाखेरि।
अरू बेलाभन्दा अत्यन्तै रोदनयुक्त भएर झन्डै रुँदै कलौटे भनिने सचिन परियारको बुवा तेजेन्द्र परियार मिडियामा आएका छन् र उनले रोई कराई हारगुहार गरेका छन्। यसपटक अलिक गलेको जस्तो, साँच्चै ठुलो पीडा परेको जस्तो, साँच्चै भयानक वेदनाबाट गुज्रिए जस्तो उनको अनुहार हाउभाउ कटाक्ष छ। खास घमण्ड उनले प्रकट गरेका छैनन्। उनले सचिनको अवस्था जीवन र मृत्युको बिचमा दोधारमा छ, निकै क्रिटिकल कन्डिसन छ, टिचिङ हस्पिटलमा राखिएको छ, गोजीमा दाम छैन, पैसा छैन, उपचार गराउनु छ, 60-70 हजार एक दुई दिनमा सकिसक्यो, क्रिटिकल कन्डिसन छ, कृपया सबैले सहयोग गरिदिनुहोस्, म ऋण काट्छु पनि भनेका छन्। र मिडियाकर्मीले पनि त्यो विषयलाई अलिकति सिरियसली उठाएको देख्दा साँच्चै नै सचिन अहिले सिरियस बिरामी छन् कि भन्ने लाग्यो। सर्वप्रथम त म भगवान्सँग पितृसँग के प्रार्थना गर्छु भने सचिन परियारको स्वास्थ्य अवस्थामा सुधार होस्, उनी बाँचेर केही गर्न चाहन्छन्, त्यसकारण भगवान् उनको उपचार होस्। डाक्टर रूपी भगवान् रूपी डाक्टरले पनि इलाज गरिरहेका छन्। त्यही टिचिङ हस्पिटलको त्यही ठाउँ जहाँ पोहोर साल हामीले उनलाई सहयोग गरेका थियौँ, मलाई लाग्छ 2 वर्ष हामीले सहयोग गऱ्यौँ, उनको आमालाई पनि गऱ्यौँ, पहिला पनि भन्दा हुँदा।
तर यो चोटि अलिकति उहाँले के भनिराख्नु भएको छ भने सचिन परियार अब बाँच्छन् कि बाँच्दैनन् भन्ने खालको यसरी क्वेसन मार्क चाहिँ आइरहेको छ। बाँच्छन् कि बाँच्दैनन् भनेर त एउटा जन्म दिने बुवाले यसरी भन्दै गर्दा यसलाई कसरी निहाल्न सकिन्छ?
उनी आत्तिएको अवस्था छ, यो कुनै नाटक होइन, ड्रामा होइन भनेर पनि उनले भनेका छन्।
गोविन्द नमस्कार। अहिले यतिखेर हामीसँग हुनुहुन्छ एमालेका युवा नेता हुनुहुन्छ पुन्य गौतम सर हुनुहुन्छ। आज विशेष गरेर उहाँ अलिक छुट्टै प्रकारको लुक्समा पनि हुनुहुन्छ, कपालहरू पनि खौरेको हामीले देखिरहेका छौँ। हामी आज सचिन परियारको विषयमा विशेष गरी थोरै बहस गर्न गइरहेका छौँ। उनी अहिले फेरि बिरामी परेको भनेर चाहिँ सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको छ। यथार्थ के हो, पुन्य सरले पनि केही कुराहरू बुझ्नु भएको छ भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ र आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। पुन्य सरलाई नमस्कार तथा स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते, thank you so much.
कार्यक्रमको सुरुवातमा तपाईँले कपाल काट्नु भएको रहेछ, यसैबाट जाउँ न, के के थियो आज खास विषय चाहिँ?
यो कुनै न्यू स्टाइल देखाउन, न्यू लुकिङको लागि स्टाइलिस भएर यो फेसन गरेको होइन, यो रहर होइन, आवश्यकता र बाध्यता हो। मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको आज पहिलो वार्षिकी हो। यो आज हामी वार्षिकी सम्पन्न गऱ्यौँ, वार्षिक श्राद्ध, र बर्खान्तको कामको लागि मैले एक छाकी बसेर हिजो कपाल खौरिएँ र वैदिक विधि अनुसार आज श्राद्ध थियो र त्यही सिलसिलामा मेरो यो लुकिङ देखिएको
ए आज एक वर्ष हुनुभयो होइन उहाँको स्वर्गवास भएको?
हो। तपाईँहरूले खिच्नु भएको थियो।
जस्तो अहिले फेरि 4 दिन अगाडि चाहिँ सचिन परियारलाई चाहिँ टिचिङ हस्पिटलमा राखियो भनेर चाहिँ उनको बुवा रुँदै अहिले फेरि मिडियामा आइरहनु भएको छ होइन। के छ सर, अहिले फेरि सचिन परियार फेरि उहाँ बिरामी हुनुभयो र त्यो बाबु सानो?
अरू बेलाभन्दा अत्यन्तै रोदनयुक्त भएर झन्डै रुँदै कलौटे भनिने सचिन परियारको बुवा तेजेन्द्र परियार मिडियामा आएका छन् र उनले रोई कराई हारगुहार गरेका छन्। यसपटक अलिक गलेको जस्तो, साँच्चै ठुलो पीडा परेको जस्तो, साँच्चै भयानक वेदनाबाट गुज्रिए जस्तो उनको अनुहार हाउभाउ कटाक्ष छ। खास घमण्ड उनले प्रकट गरेका छैनन्। उनले सचिनको अवस्था जीवन र मृत्युको बिचमा दोधारमा छ, निकै क्रिटिकल कन्डिसन छ, टिचिङ हस्पिटलमा राखिएको छ, गोजीमा दाम छैन, पैसा छैन, उपचार गराउनु छ, 60-70 हजार एक दुई दिनमा सकिसक्यो, क्रिटिकल कन्डिसन छ, कृपया सबैले सहयोग गरिदिनुहोस्, म ऋण काट्छु पनि भनेका छन्। र मिडियाकर्मीले पनि त्यो विषयलाई अलिकति सिरियसली उठाएको देख्दा साँच्चै नै सचिन अहिले सिरियस बिरामी छन् कि भन्ने लाग्यो। सर्वप्रथम त म भगवान्सँग पितृसँग के प्रार्थना गर्छु भने सचिन परियारको स्वास्थ्य अवस्थामा सुधार होस्, उनी बाँचेर केही गर्न चाहन्छन्, त्यसकारण भगवान् उनको उपचार होस्। डाक्टर रूपी भगवान रूपी डाक्टरले पनि इलाज गरिरहेका छन्। त्यही टिचिङ हस्पिटलको त्यही ठाउँ जहाँ पोहोर साल हामीले उनलाई सहयोग गरेका थियौँ। मलाई लाग्छ 2 वर्ष हामीले सहयोग गऱ्यौँ, उनको आमालाई पनि गऱ्यौँ, पहिला पनि भन्दा हुँदा।
तर यो चोटि अलिकति उहाँले के भनिराख्नु भएको छ भने सचिन परियार अब बाँच्छन् कि बाँच्दैनन् भन्ने खालको यसरी क्वेसन मार्क चाहिँ आइरहेको छ। बाँच्छन् कि बाँच्दैनन् भनेर त एउटा जन्म दिने बुवाले यसरी भन्दै गर्दा यसलाई कसरी निहाल्न सकिन्छ?
उनी आत्तिएको अवस्था छ, यो कुनै नाटक होइन, ड्रामा होइन भनेर पनि उनले भनेका छन्। मैले नाटक नौटङ्की
यानि आज यो चोटि ड्रामा होइन भनेपछि पहिला पहिलाको ड्रामा हो भनेर हामी यसरी बुझ्न सक्छौँ कि के हो खास?
त्यसलाई कसरी बुझ्ने, कसरी व्याख्या गर्ने?
हुन त यो बिरामी भएको बेलामा
पहिला पहिला चाहिँ पब्लिकको सहयोगीको भावनामा उहाँहरूले खेल्नुभयो, कुठाराघात गर्नुभयो भन्छु म। जस्तो उहाँहरूले बयान दिनुभएको छ, पहिला 9 लाख रुपियाँ थियो, त्यो बाहेक अरू पनि उठेको थियो। जस्तो खातामा 9 लाख भन्नुभयो, कहिले 5 लाख भन्नुहुन्छ, कहिले 9 लाख। त्यो चान्चुने रकम होइन, ठुलै रकम हो र त्यो रकम अहिले स्वाहा भएको अवस्था छ। र त्यसपछि उठ्यो पनि। पोहोर साल हामी यही कति सहयोग गर्न देश विदेशबाट मनग्गे सहयोग आयो। पछि सहयोग गर्नेलाई नै उनले नाना थरी भने। अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ प्रकाश भुजेलजीले गर्नुभयो, मैले गरेँ, यस्ता धेरै देश विदेशबाट
तपाईँलाई पनि उहाँले त्यो पछि गएर केही भन्नुभएको थियो र सहयोग गरेपछि पनि?
अलिअलि नराम्रो वचन लगाउन खोजे जस्तो लाग्यो त्यतिखेर।
ए मनमा तपाईँलाई त्यो अनुभव अनुमान।
होइन, कहाँ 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 भनेको होइन, उहाँले त कटाक्ष नै गर्ने, त्यो ठोक्ने नै हो क्या, सहयोगीलाई पनि ठोक्ने।
अब योचोटि अब सचिन परियारलाई कसरी बचाउन सकिन्छ पुन्य सर? जस्तो बारम्बार भइरहेको छ, नेपाली जनतालाई एक प्रकारले यो भ्रामक टाइपको के भएको जस्तो हामीले पनि महसुस गरिरहेका छौँ। कालु आयो के एउटा बाघ र कालुको कथा पनि थाहा होला यहाँलाई होइन? भनिन्छ नि बाघ आयो बाघ आयो भन्दा भन्दै लास्टमा साँच्चै बाघ आएको घटना पनि छ कि किताबमा हामीले पढेका छौँ।
अरू बेलामा झुक्क्याएको, तर साँच्चै बाघ आउँदा सहयोग गर्न कोही पनि आएन। कालुले सधैँ जनतालाई झुक्क्याएको, मान्छेलाई झुक्क्याएको, पछि साँच्चै बाघ आएर उनलाई खाने कन्डिसनमा ग्वार ग्वार भन्दा पनि कोही आएन भने जसरी त्यतिखेर एउटा कथा हामीले पढेका थियौँ। यो मामिलामा मलाई के लाग्छ भने उहाँले मार्केटमा विश्वसनीयता गुमाउनु भएको छ। तेजेन्द्र परियारजीले उहाँको आह्वानबाट मान्छे भावुक भएर सहयोग नगर्न सक्छन्। मैले पनि सहयोग गर्ने सोचिरहेको छु दिमागमा अहिले, फेरि पनि एकचोटि गरिदिउँ न अब, किनभने यस्तो अवस्था छ, एकचोटि सहयोग फेरि गरिदिउँ भन्ने छ। तर पब्लिकलाई अथवा सहयोगीलाई देश विदेशबाट जसले घाँस काटेर सहयोग गर्नुहुन्छ उहाँहरूलाई दुईवटा कुरा हो। एउटा उहाँहरूको आत्मसम्मानमा ठेस नपुगोस्, दोस्रो त्यो रकम पाइ पाइ औषधि उपचारमा सदुपयोग होस्। मान्छे अहिले हुन त यस्तो बेलामा if and बटको कुरा नगरिकन निस्वार्थ ढङ्गले पुराना कुरा भुलेर, अब कलौटे भनिने तेजेन्द्र परियारप्रतिको रिस पनि भुलेर, उनले विगतमा विभिन्न नाटक नौटङ्की गरे होलान्, रेस्टुरेन्ट मेरो भने, गाडी देखाए, के गरे, 5-10 लाख अमेरिकी डलर त केही पनि होइन भने जस्तो कुरो पनि गरे, के गरे के गरे, त्यो छोडिदेऊ, त्यो उनको कुरा हो होइन होइन।
होइन, मान्छेले नै गल्ती गर्छन् कतिपय कुराहरूमा, हामीले बुझ्नु पनि पर्छ।
तर अब त्यसलाई एकछिनको लागि भुलेर साँच्चै पहिला के गरौँ भने स्वतन्त्र पर्यवेक्षकहरू जाउँ, बुझौँ, डाक्टरसँग बुझौँ, हस्पिटलसँग बुझौँ र सहयोग गर्नु छ भने के हस्पिटलको खातामा सहयोग गरौँ, त्यहाँको च्यारिटीमा अथवा त्यहाँको खातामा अथवा कुनै एउटा विश्वसनीय संस्था मार्फत सहयोग गरौँ। र मान्छेहरू यो पटक अब गर्नेले गरून्, त्यो उनीहरूको स्वेच्छाको कुरा हो। तर तेजेन्द्र परियारको हातमा पैसा दिँदा त्यो सदुपयोग हुन्छ कि हुँदैन भनेर धेरै मान्छेले सोचेको हुनाले तेजेन्द्रलाई चाहिएको सचिनको उपचार हो। त्यसको लागि दुईवटा काम गरौँ, एउटा सरकारसँग नि आह्वान गरौँ, बाल गायक हुन्, कति राम्रो प्रतिभा थियो, के छ त नि हजुर भनेको। र अस्ति भर्खर पनि त्यत्रो तहल्का मचाएको गायक अहिले अब ओछ्यानमै दिसा पिसाब खुस्किने, के हुने के हुने होइन। अब उनी एक हिसाबले नसाको रोगी, अर्को हिसाबले भन्दाखेरि उनी जिलीगान्टे छन्, न्युट्रिसनको अभाव छ, धेरै कुरा छ। अनि अमानवीय र क्रूर ढङ्गले एउटा भिडियो अस्ति बनाइएको रहेछ छोरालाई हप्काउँदै होइन। अब म के भन्छु भने यो विषयमा सबै पब्लिक प्लेसमा हाहाकार गर्ने भन्दा पनि ठिक छ, मिडियामा आयो सबैले कुरा बुझे। अब कृपया मिडिया भने त मेडिएटर हो, मिडिया आफै जागरुक भएर पैसा उठाउँदा पनि उठाउँदैन, उठाउनु पनि हुँदैन, त्यो जायज पनि हुँदैन होइन।
होइन, पैसा उठाउनु त गलत हो।
मिडिया आफैले होइन होइन सुन्नु न, तर साँच्चै सचिनलाई कहीँबाट केही सिप लागेन, बचाउनु पर्ने अवस्था आयो भने त ल उनले ऋण भनेका छन्, उनलाई ऋण कसले पत्याउला, स्याल्ला मासु पैसो भन्दैलान् मान्छेले होइन।
कति दिनसम्म पैसा उठाउने भन्ने कुरो पनि आइसक्यो फेरि यहाँ।
साँच्चै आपद विपद परेको हो भने सरकारलाई पनि गुहार गर्न सकियो, निःशुल्क उपचार गराउन त्यो ढङ्गको एउटा विधि मिलाउन सकियो। अब पब्लिकबाट पनि सहयोग उठाएर सहयोगी फेरि विश्वसनीय मान्छे मार्फत, संस्था मार्फत एक एक पैसाको सदुपयोग हुने गरी त्यहाँ सहयोग गर्न सकिन्छ। त्यसको लागि म पनि 10, 20, 50 कति हजार सक्छु, सहयोग गर्न तयार छु। तर मेरो पैसाले सचिनको लागि इन्जेक्सन खरिद हुनु पर्यो, औषधि खरिद हुनु पर्यो, 100% त्यसमा उपयोग हुनु पर्यो।
जस जेको लागि दिएको त्यसैको लागि मात्रै सदुपयोग हुनु
राम रमिता गर्न, रमाइलो गर्न, मस्ती गर्न, अब हस्पिटलले डिस्काउन्ट दिएको हुन्छ, के गरे हुन्छ, पब्लिकलाई त्यो सारा पैसा त्यहाँ लाग्यो भन्न जस्तो अहिले पनि मान्छेहरू के कुरामा अलिकति डाउट गरिरहेछन् भने पोहोर साल पैसै उठेन त, अब त्यही 9 लाखबाट खर्च भयो, व्यापक उठाएको थियो त पोहोर।
होइन। अर्को कुरो एउटा क्वेसन मार्क के छ भने पुन्य सर, बारम्बार यो पैसा उठाइएको छ क्या। यो वास्तवमा नेपाली जनतालाई त्यसै पनि उहाँ नेपाली जनता त्यसै पनि तनावमा छन्, आफ्नै घर परिवारमा बेलुका बिहान कसरी हात जोड्ने भन्ने कुराहरू आउँछ। त्यस्तो कुराहरूले सचिन परिवारलाई त धेरै व्यक्तिले मन पराउनु पनि भएको छ, माया गर्नुभएको छ। अब उहाँको अवस्था त्यस्तो देख्दै गर्दाखेरि कतिपय नेपाली जनताहरू भावुक हुनुहुन्छ, पैसा दिनुहुन्छ, तर कति दिनसम्म दिने भन्ने पनि कुरा भयो क्या यहाँ।
एकदम सही कुरा भन्नु हो। तर कुरा के भने हामीले बचाउनको लागि आफू रित्तिएर पनि त्यो बाल गायक, त्यो प्रतिभाशाली व्यक्ति जसको पढाइ बिग्रियो, अभिभावकत्व छैन, त्यो गाउँमा खेलिरहेको भनौँ न स्वास्थ्य लाभ गरिरहेको बच्चालाई यहाँ ल्याएर हिरो बनाउने, हिट बनाउने। अब मलाई लाग्छ सचिन परियार सहयोग साँझ भनेर, सचिन परियार सहयोग कार्यक्रम भनेर इन्द्रेणीले 2-3 वटा एपिसोड चलायो भने केही गर्नै पर्दैन।
हो,
ल हेर्नुहोस्, कृष्ण कणेलजी यसको लागि तयार हुनु पर्यो। तपाईँकै कार्यक्रम मार्फत म भन्छु,
उहाँले पनि त कसरी गर्ने त, पहिला त्यत्रो लफडा भएको देख्नु भएन त्यहाँ त्यो बेलामा।
होइन होइन, त्यसमा त निस्वार्थ मानवीय ढङ्गले त्यहाँ तेजेन्द्र परियारलाई नै समन्वय गर्नुपर्छ भन्ने छैन। उनको आमा, जन्म दिने आमाले आह्वान गरून्, त्यो पैसा आमाको खातामा जाओस् वा हस्पिटलको खातामा जाओस्, औषधि उपचारबाट उब्रिएको पैसा उनको आमालाई वा उनको नाममा जाओस्। अब हुन त उनको नाममा गए पनि
तपाईँसँग पनि टेलिफोन होला, अहिलेको अवस्था वर्तमान अहिले तत्कालको अवस्था के रहेछ यसो बुझ्न सकिन्छ भने यसो फोन गर्नु न बरु मिल्छ भने।
होइन, नगरौँ,
हामी कतिपय नेपाली जनताहरूलाई चाहिँ वास्तवमा भने तेजेन्द्र परियारको जुन अघि रोएको भिडियो भाइरल भइरहँदा सचिन परियारलाई के भयो भन्ने कुरा चाहिँ भइरहेछ क्या, खुल्दुली भइरहेछ।
यस्तो गरौँ। अब उनको बुवा अलिकति बटारिया कुरा गर्छन्, अब उनको बुवाले
होइन अहिले त नगर्नु होला, किन भन्दा अघि हामीले भिडियो हेरे अनुसार साह्रै रुँदै भावुक हुनुभएको थियो। हामी त सचिन परियारको एउटा साँच्चै भन्ने भने उहाँलाई राम्रो होस् भन्ने एउटा मान्छे पनि हौँ हामी, त्यो अर्थले भन्दैछु।
एकदमै ठिक भन्नुभयो। अब जस्तो मैले प्रिभियस इन्टरभ्यू, तपाईँको अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, पिताहरू विभिन्न किसिमका हुन्छन्। एउटा महान पिता, अर्को मध्यम पिता, अर्को अधम पिता। महान पिता त्यो जसले आफ्नो परिवारको खुसीको निम्ति आफ्नो सारा खुसीको त्याग गर्छ, सेक्रिफाइस गर्छ, सन्तानको लागि बाँच्छ, बत्ती मुनिको अँध्यारो भएर आफू बाँच्छ तर सन्तानमा प्रकाश छर्छ। मध्यम पिता त्यो हो जसले आफू पनि बाँच्छ, सन्तानमा पनि बचाउँछ। अधम पिता त्यो हो जसले भ्याम्पायरले जसरी रगत चुस्छ त्यसै गरी आफ्नो सन्तानको रगत चुसेर बाँच्छ। अब उनी कुन क्याटेगोरीका हुन् तेजेन्द्र परियार जम्मैलाई थाहा छ। अब मान्छेले अहिले अब कस्तो किम कर्तव्य विमूढ अवस्था भयो भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाबुको अनुहार भन्ने एउटा उखान थियो नि। अब सहयोग गर्दा उल्टै उनी ठुलो कुरा गर्ने होइन, सहयोग पाइसकेपछि अब सहयोग नगर्दा मन नमान्ने, किनभने सचिनलाई साह्रै माया गर्छौँ हामी।
हो हो,
सचिनको त जिन्दगी नै बर्बाद गरिदिने, रातभरि सुटिङमा हिँडाउने, 3-4 सेसनसम्म सुटिङ गराउने, लोकदोरीमा नचाउने, हिँडाउने, स्वास्थ्य बिगारिदिए, खानपिन बिगारिदिए, पढाइ बिगारिदिए, आज घर न घाटको बनाइदिए। तर त्यसमा सबभन्दा ठुलो जिम्मेवारी त तेजेन्द्र परियारले लिनुपर्छ। आफ्नो छोरा सप्रिनु वा बिग्रिनुसँग अभिभावकको सबभन्दा ठुलो जिम्मेवारी हुन्छ
तर उहाँले पढाउनु पनि छोड्नु भएको त्यो बिचरा त्यो सचिनलाई किन रहेछ फेरि, पढाउनु पनि नसकेर हो कि के हो?
होइन। यस्तो हो, लापरवाही पनि हो त्यो, किन नसक्नु, पढाउन सक्ने नसक्ने भन्दा पनि उनलाई विभिन्न स्कुलले निःशुल्क पढाउनु पनि खोजिरहेका रहेछन्। अब म त सचिनलाई आफ्नो अर्को छोरो मान्छु भन्नेले पनि जिम्मेवारी लिएनन्। सचिनलाई सबैले बर्बाद बनाए, कमाई खाने भाँडो बनाए, मागी खाने भाँडो बनाए, सुनको अन्डा दिने खुकुरी बनाए। यसो गरौँला, सचिनको यथार्थ स्थिति म बुझ्छु के रहेछ, हस्पिटलै गएर वा बाहिरैबाट विश्वसनीय मान्छेबाट, त्यसपछि दुधको दुध पानीको पानी छुट्याएर कति सहयोग गर्न सकिन्छ, कुन माध्यमद्वारा सकिन्छ, के कस्तो अवस्था छ। अब मानौँ न 1-2% त कसैले नाटकै भन्ला, यथार्थ स्थिति त गएर डाक्टरसँगै बुझ्नु पर्यो के हो कसो हो, रोग बिराम के छ, त्यसपछि बाँकी कुरा गरौँला।
हुन्छ पुन्य सर, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।